खेलकुद क्षेत्रमा विगतका वर्षहरूमा विनियोजन गरेको बजेटभन्दा दोब्बर तेब्बर पनि हामीले बनायौँ। त्यसका पछाडिको हाम्रो केही पनि स्वार्थ होइन। खेलाडीहरूलाई खेलप्रति आकर्षित गर्ने, उनीहरूलाई आफ्नो प्रतिभा प्रदर्शन गर्नका लागि उपयुक्त वातावरण निर्माण गरिदिने र सम्बन्धित तहबाट उनीहरूको प्रतिभाको पहिचान गरेर उनीहरूलाई थप शिक्षण प्रशिक्षणको आवश्यकता महसुस हुन्छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा समेत सहभागिता जनाउनका लागि स्थानीय तहको तर्फबाट आवश्यक लगानी गर्ने। केवल हाम्रो उद्देश्य यति मात्रै थियो, आज पनि छ र भोलि पनि रहनेछ। कसले के लेख्यो, कसले के भन्यो, कसलाई के चित्त बुझेन भन्ने कुरासँग हाम्रो सरोकार छैन। गल्ती गर्ने छुट कसैलाई पनि छैन। गल्ती गरिएको छ भने त्यसको विभिन्न निकायहरूबाट सूक्ष्म अध्ययन हुन जरुरी छ। तर केही व्यक्ति केही विशेषका कारणले खेलप्रति स्थानीय सरकारले राखेको तगाजुकता जुन चाहिँ नि हाम्रो लगाव छ, यसका प्रति अथवा यो लगावलाई कमजोर पार्ने प्रयत्न कसैबाट हुन्छ भने त्यो हाम्रो लागि पनि स्वीकार्य छैन। हामीले कोहलपुर गोल्ड कप फुटबल प्रतियोगिता सुरु गऱ्यौँ। हामीलाई थाहा छ यो देशको नियम कानुन विधि पद्धतिबाट हामी कोही पनि विमुख छैनौँ। हामीले कोहलपुरको गोल्ड कप प्रतियोगिता सञ्चालन गर्नका लागि पहिलो वर्ष 10 लाख रुपियाँ विनियोजन गऱ्यौँ। गत वर्ष हामीले 25 लाख रुपियाँ विनियोजन गऱ्यौँ। त्यो बजेट विनियोजन गरेको बजेट अहिले बेरुजु आएको भन्ने कुरा कता कता सामाजिक सञ्जालहरूमा हेर्नमा आएको छ। यो बेरुजु आयो भनेर कोहलपुर नगरपालिकाले फुटबल प्रतियोगिता अथवा गोल्ड कप फुटबल प्रतियोगितालाई निरुत्साहित गर्ने छैन। म रेसिङ सहारा क्लबका साथीहरू र फुटबललाई माया गर्ने साथीहरूलाई म भन्न चाहन्छु, त्यो बजेटबाट पश्चिम नेपालमै कोहलपुर गोल्ड कपका माध्यमबाट हामीले भव्य प्रतियोगिता सञ्चालन गरेका छौँ। श्रव्य दृश्य र प्रत्यक्ष अवलोकनकर्ताहरूलाई त्यो कुरा थाहा छ। यहाँभित्र भ्रष्टाचार पनि भएको छैन, यहाँभित्र व्यथिति पनि भएको छैन र यहाँभित्र गलत काम पनि भएको छैन। तर कोहलपुर नगरपालिकामा एकैपटक क्रिकेट, फुटबल, मार्शल आर्ट, राष्ट्रपति कप रणशील प्रतियोगितामा लाखमा गणना हुने बजेटलाई दसौँ लाखमा पुर्याउँदा, करोडमा पुर्याउँदा केही साथीहरूलाई आपत्तिको विषय बनेको हो कि जस्तो पनि लागेको छ। त्यसो भए कारणले खेलप्रति मैले बारम्बार भन्ने गरेको छु, केवल फुटबल प्रतियोगिता मात्र होइन, रेसिङ सहारा क्लबले जस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूका उपस्थितिका बीचमा भव्य समारोह, कोही मार्शल आर्टको गेम, कोही भलिबलको गेम अथवा कोही क्रिकेटको गेम गराउने कोहलपुर नगरपालिकामा पूर्व खेलाडी साथीहरू, कुनै क्लबहरू, कुनै सङ्घ संस्थाहरू तयार हुनुहुन्छ भने त्यसमा लगानी गर्न कोहलपुरको स्थानीय सरकार पनि तयार छ। मैले यति भन्न चाहन्छु। अर्को कुरा, हामीले गत वर्षदेखि नै ग्रासरुट फुटबल प्रतियोगिता सञ्चालन गर्ने भन्ने हामीलाई विशेष गरी रेसिङ सहारा क्लबले हामीलाई कन्भिन्स गरेकै हो, सत्य कुरा हो। किनभने हामीले हाम्रा खेलाडीहरू जबसम्म उत्पादन गर्दैनौँ, भोलि दशौँ संस्करणमा कोहलपुर गोल्ड कप जाने र आफ्ना स्थानीय फुटबल खेलाडीहरू नहुने हो भने त्यो बेला फुटबल प्रतियोगिता, गोल्ड कप प्रतियोगिताप्रतिको औचित्य पुष्टि गर्न हामीलाई कठिन हुन सक्छ। त्यसो भएको कारणले हामीले स्थानीय खेलाडीहरूलाई कसरी उत्पादन गर्ने, कसरी प्रवर्धन गर्ने, कसरी संरक्षण गर्ने भन्ने विषयमा हामी चिन्तित छौँ। रेसिङ सहारा क्लबले पनि हामीलाई यो प्रस्ताव गत वर्ष राखेको थियो, अहिले जिल्ला फुटबल सङ्घले पनि यो प्रस्ताव राखेको छ। यो प्रतियोगिता ग्रासरुट फुटबल प्रतियोगिता तपाईँहरूले नै सञ्चालन गर्ने हो। बाँके जिल्ला फुटबल सङ्घ र रेसिङ सहारा क्लबका बीचको समन्वय गरेर तपाईँहरू त्यसको तयारी गर्नुहोस्। हामी त्यसका लागि पर्याप्त बजेट पनि विनियोजन गर्नेछौँ भन्ने कुरा पनि मैले यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र कस्तो छ भने हामी पूर्वाधार विकासलाई मात्रै विकास मानिरहेका छौँ। हामीले केवल पूर्वाधार विकाससँग जोडिएका कुरालाई मात्रै अथवा पूर्वाधारसँग जोडिएका कुराहरूसँग मात्रै कोही कसैले पनि कोहलपुरका सचेत नागरिकहरूमध्येमा धेरै जसोले अहिले कोहलपुर नगरपालिकामा जाँदै गर्दा मेरो घर अगाडिको नाली बनाइदिने कुरा, मेरो घर अगाडि बाटो पिच गरिदिने कुरालाई मात्रै जोड दिएको पाएका छौँ। के जिल्ला फुटबल सङ्घका जिल्ला अध्यक्ष अथवा रेसिङ सहारा क्लबका अध्यक्षको मात्रै जिम्मेवारी हो खेलकुद प्रवर्धन गर्ने? हामी आम नागरिकको चासोको विषय होइन, हामी जनप्रतिनिधिहरूको चासोको विषय होइन, माननीय सांसदजीहरूको चासोको विषय होइन, राजनीतिक दलहरूको चासोको विषय होइन खेलकुदलाई प्रवर्धन गर्ने। मैले कहीँ पढेको थिएँ, जुन स्थानमा धेरै फुटबल अथवा जहाँ जुन स्थानमा धेरै खेल मैदानहरू हुने गर्छन् त्यहाँ बहुत थोरै मात्र अस्पतालहरू हुने गर्छन्। जुन ठाउँमा धेरै खेल मैदानहरू हुने गर्छन् त्यहाँ लागु औषध तथा दुर्व्यसनीबाट आक्रान्त हुनेहरूको युवाहरूको सङ्ख्या पनि कम हुन्छ। यदि म गलत छैन र मैले गलत पढेको छैन भने यति मैले पढेको छु, यति बुझेको छु। त्यसो भए कारणले खेलकुदका क्षेत्रमा लगानी गर्ने कुरामा हाम्रो कहीँ कतै कन्जुसी रहने छैन। तर हामी के चाहन्छौँ भने लगानीको प्रतिफल देखिनुपर्छ, लगानीले प्रतिफल दिन सक्नुपर्छ, हाम्रा खेलाडी भाइ बहिनीहरू, हाम्रा साथीहरू व्यावसायिक खेलाडी बन्न सक्नुपर्छ। हाम्रा खेलाडीहरू व्यवसाय कसरी बनाउने भन्ने कुरातर्फ हामी ध्यान दिएर अगाडि बढ्नुपर्छ। यसका लागि प्रशिक्षकको नियुक्ति गर्ने कुरादेखि लगाएर अन्य खेलकुदका थुप्रै पूर्वाधार संरचनाहरूमा पनि लगानी गर्ने कुरामा हामी यसै वर्षदेखि सबैलाई प्रत्याभूति हुने गरी हाम्रा कार्यक्रमहरू अगाडि लैजानेछौँ, हाम्रो स्रोतको सीमाभित्र रहेर भन्ने कुरा पनि मैले यहाँ राख्न चाहन्छु। आज बिहानीको सत्रमा मात्रै हामीले क्रिकेटको वर्ल्ड कप प्रतियोगिताको पनि हामीले गेम हेऱ्यौँ। नेपाल र साउथ अफ्रिकाको गेम हेर्दै गर्दा हामीले एक रनले नेपाल पराजित हुँदै गर्दा हामी स्तब्ध भएका छौँ। तर हामीले बुझ्नुपर्नेछ, सीमित स्रोत र साधन, कुनै पूर्वाधार संरचनाको प्राप्तता बिना पनि हाम्रा खेलाडीहरूले अवसर प्राप्त गरे भने, हाम्रा खेलाडीलाई हामीले प्रोत्साहन गर्न सक्यौँ भने खेलकुदका माध्यमबाट आज यो विश्व जगतमा नेपालको नाम कसैले चिर परिचित बनाउन सकेको छ भने त्यो खेलकुदकै माध्यमबाट भएको छ, केवल खेलकुदका माध्यमबाट मात्रै भएको छ। त्यसो भए कारणले यो खेलका प्रतिको हामी सबैको लगाव, भरोसा र समन्वय आगामी दिनमा पनि निरन्तर रहनेछ। यसमा कसैले पनि राजनीतिक रूपले, सामाजिक रूपले अथवा व्यक्ति केन्द्रित भावनाबाट हामीले यस्ता प्रतियोगिताहरूलाई, यस्ता प्रतियोगिता सञ्चालन गर्ने आयोजकहरूलाई निरुत्साहित भन्दा पनि प्रोत्साहन गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँ राख्दै विशेष गरी पुनः एकपटक बाँके जिल्ला फुटबल सङ्घलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।